आदरणीय दर्शकबिनहरू, आज भने फेरि नयाँ एपिसोड लिएर यति बेला एकजना मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका सदस्य मोहनबहादुर राई, उहाँ चाहिँ विगत लामो समयबाट राजनीतिक क्षेत्रमा अब्बल भूमिकामा निर्वाह गरिराख्नु भएको छ र तपाईँहरूलाई थाहा छ र उहाँलाई प्रायः जस्तो मिडियामा पनि देखिराख्नु भएको छ र आज पनि फेरि उहाँलाई केही समय मागिकन उहाँकै कार्यालयमा चाहिँ म उपस्थित भइसकेको छु र उहाँसँग भलाकुसारी गर्नेछौँ केही समयलाई र विशेष समसामयिक विषयमा हामी छलफल गर्नेछौँ र विशेष गरी अहिले हाम्रो देशमा भइरहेको राजनीतिक अवस्था र आगामी दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन, जुन चाहिँ आजको मेरो अतिथि मानिलिउँ, मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभाका सदस्य, मोरङ जिल्ला सभाका सदस्य मोहनबहादुर राईज्यूसँग चाहिँ हामी यसै सेरोफेरोमा विविध समसामयिक विषयमा चाहिँ हामी छलफल गर्नेछौँ, भलाकुसारी गर्नेछौँ। यसैको निम्ति चाहिँ आज उहाँको समय मैले मागिराखेको छु र सर्वप्रथम उहाँलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ मोहनजी।
जय मङ्गोल।
आरामै हुनुहुन्छ?
धन्यवाद। एकदम।
केमा व्यस्त व्यस्त देखिनुहुन्छ नि, केमा व्यस्त हुनुहुन्छ आज? तपाईँलाई समय तपाईँको लिनु निकै समस्या पर्यो।
हामी चाहिँ
व्यस्त हुनुहुन्छ?
दैनिक मङ्गोल दर्शनलाई चाहिँ हरेक समुदायबीच पुर्याउने कामहरू चाहिँ हामीले चाहिँ गरिरहेका छौँ।
हजुर,
त्यस कारणले हामी निरन्तर यसमा नै बिजी छौँ लागि।
निरन्तर छ, लागि परिराख्नु भएको छ। आज विशेष कार्यक्रम के थियो तपाईँहरूको?
आज हाम्रो सुन्दर हरैचामा मासिक मिटिङहरू थियो,
ए, उर्लाबारी नगरसभाको पनि नियमित मिटिङ थियो।
उर्लाबारी नगरसभामा पनि थियो।
ए, तपाईँको चाहिँ उता तपाईँको चाहिँ विभाग उता आज छुट्यो।
हाम्रो चाहिँ जाने उता। हजुर हजुर
ए, राम्रै भयो नि आजको कार्यक्रम।
हजुर एकदम।
ए, र मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभएको पनि विगत लामो समय मैले देखिराखेको छु।
हजुर
लगभग मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँले निकै राम्रै अध्ययन गरेर तपाईँ पक्कै पनि सङ्गठनमा हिँड्नुभएको होला, त्यत्तिकै हचुवाको भरमा त पक्कै पनि होइन होला, किनभने तपाईँ एउटा जिम्मेवारी पनि राम्ररी निभाएर मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाको चाहिँ एउटा गरिमामय जिम्मेवारी, अध्यक्ष जस्तो जिम्मेवारी चाहिँ निभाएर आफ्नो दुई पूर्ण कार्यकाल चाहिँ सम्पन्न भए पश्चात तपाईँ अहिले जिल्ला सभाको सदस्यमा मनोनित भइसक्नु भएको छ।
हजुर
त्यसो भएकोले गर्दाखेरि यो लामो अन्तराल पछाडि अन्तरालमा तपाईँले बटुल्नु भएको राजनीतिक चाहिँ नि अनुभवहरू र तपाईँको उद्देश्य विषयमा पनि हामी तपाईँको माझमा प्रश्न गर्नेछौँ, होइन? यसमा कुनै समस्या त छैन नि, होइन?
छैन,
तपाईँ खुल्ला हुनुहुन्छ तपाईँहरू?
एकदम।
हस्, म पहिलो प्रश्न तपाईँलाई सोध्न चाहेँ, मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन है
हजुर
तपाईँले रोज्नुभयो, किन रोज्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसन? र मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर यसरी राजनीति गर्ने उद्देश्य, मङ्गोल नेसनल अर्गनाइजेसनबाटै राजनीति गर्नुपर्ने उद्देश्य गरिराख्नु भएको छ र त्यो उद्देश्य चाहिँ के हो त्यो बताइदिनुहोस्।
धन्यवाद प्रश्नको लागि।
हजुर।
एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई राजनीति गर्ने चासो पनि थिएन, मलाई यो उमेरमा आएर राजनीति गर्नु पनि थिएन। तर हामीले हिजोको दिनमा अभिभावक मानेर एमाले, नेपाली काङ्ग्रेस, माओवादीलाई एउटा जिम्मेवारी, देशको जिम्मेवारी सम्झेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ साथ सपोर्ट गर्दै अगाडि बढिरहेको र म हिजोको दिनमा एमालेको एउटा दरिलो भोटर्स हाम्रो फ्यामिली नै हो।
ए, कम्युनिस्टबाट।
हजुर। र राजनीतिक उतार चढाव हुने क्रममा यो देशमा राजनीतिक किन एमाले जित्दा पनि, नेपाली काङ्ग्रेसले जित्दा पनि, माओवादीले जित्दा पनि सही तरिकाले देश चलाउने र देशमा सुशासन ल्याउने काम किन हुँदैन भनेर चाहिँ म एकदमै चिन्तितमा थिएँ। र त्यही अवस्थामा जुन महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोल दर्शन चाहिँ मैले
दर्शन फेला पार्नुभयो,
आत्मसात गर्ने एउटा अवसर पाएँ।
अवसर मिल्यो।
त्यहाँबाट मात्र मैले के बुझेँ भन्दाखेरि यो देशमा जति पनि राजनीतिक दल र एकतान्त्रिक शासन, राणाकाल, राजतन्त्रहरू किन यो देशमा हाबी भएर आएको रहेछ भन्ने कुराहरू मङ्गोल दर्शन अध्ययन गर्दाखेरि मेरो आँखा देख्दै गरे पनि अन्धकारभित्र मेरो जुन जीवन मैले अन्धकारभित्र
जीवन बिताइराख्नु भएको रहेछ त्यो तपाईँले त्यति बेला मात्रै महसुस गर्नुभयो।
बिताइरहेको रहेछु भन्ने कुरो चाहिँ मैले महसुस गरेँ। त्यतिखेर मात्रै मैले महसुस पाएँ।
त्योभन्दा अगाडि चाहिँ काम गरि नै राख्नु भएको थियो, भोट पनि हालि नै राख्नु भएको थियो, तर लगभग पशु सरह जिन्दगी रहेछ भन्ने कुरो तपाईँले महसुस गर्नुभयो।
एकदम एकदम त्योभन्दा हो हो। र यहाँनिर 526 वर्ष, लगभग 530 वर्ष भयो यो देशमा अहिले जुन राज्य सत्ता सम्हालिरहेको शासकहरू, उहाँहरूले देश चलाएको लगभग 470 वर्ष भएछ। तर यो 470 वर्षभित्र देशमा सुशासन ल्याउने काम, दिगो विकास, सुशासन ल्याउने काममा एउटै पनि उहाँहरूको योगदान रहेनछ।
योगदान छैन।
के को लागि उहाँहरूले राजनीति गर्दो रहेछ भनेर अध्ययन मङ्गोल दर्शनदेखि गर्दाखेरि यो देशलाई कसरी जबरजस्ती गरिब बनाउन सकिन्छ र यो देशको मूलवासी मङ्गोलहरूलाई कसरी चाहिँ लिपिविहीन, भाषाविहीन, धर्म संस्कारविहीन बनाउन सकिन्छ भन्नको निम्ति मात्रै उहाँहरूले चाहिँ अहिलेसम्म राजनीति गर्नुभएको रहेछ भन्ने कुरा मङ्गोल दर्शनबाट पाएपछि म लास बनाएर, यो मेरो जीवनलाई लास बनाएर अहिले जिउँदो लास बनाएर चाहिँ राख्ने काम भएको रहेछ भन्ने कुरा बुझिसके पश्चात मैले मेरो लडाइँ यो रहेछ, मैले लड्नुपर्ने लडाइँ यहाँ रहेछ भन्ने कुरो बुझिसकेपछि मङ्गोल दर्शनबाट मात्र यो देशको 3 करोड नेपाली नागरिकहरूले मुक्ति पाउने रहेछ भन्ने कुराहरू बुझिसकेपछि मात्र म मङ्गोल दर्शनभित्र चाहिँ प्रवेश गरेर अहिले दुईटा कार्यकाल उर्लाबारी नगरसभाको
पूर्ण सके समापन गरेर
हजुर दुई कार्यकाल सकेर म अहिले जिल्ला सभाको सदस्यमा चाहिँ नियुक्ति भएको छु।
अब जिल्ला सभा सदस्य हुनुहुन्छ तपाईँ मोहन सर। अब फ्याट्टै भनिदिनुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन जुन तपाईँको सङ्गठन छ नि, यहाँबाट तपाईँले राजनीतिक गर्नुको उद्देश्य, सपना चाहिँ के छ त? अब आगामी सपना, उद्देश्य, तपाईँहरूको लक्ष्य, सपना, उद्देश्य चाहिँ के हो त खासमा तपाईँको व्यक्तिगत रूपमा के बुझेर चाहिँ लागि पर्नु भएको छ?
मेरो व्यक्तिगत रूपमा भन्दा पनि मङ्गोल दर्शनभित्र आइसकेपछि दर्शनको जुन सपनाहरू छ ती कुराहरूलाई चाहिँ पुरा गर्नको निम्ति मैले चाहिँ मङ्गोल दर्शनमा चाहिँ प्रवेश गरेको हुँ।
ए त तपाईँको व्यक्तिगत सपना छैन, यो साङ्गठनिक सपना पुरा गर्ने,
मेरो व्यक्तिगत सपना त हुँदै हुँदैन नि।
सङ्गठनको सपना दर्शन
र सङ्गठनलाई मैले कसरी त्यो उचाइमा पुर्याउने, यो देशलाई सङ्गठनको माध्यमबाट यो देशलाई कसरी त्यो उचाइमा पुर्याउने भन्ने एउटा जुन महामानव डाक्टर गोपाल गुरुङले लिखित रूपमा छोडेर जानुभएको दर्शनलाई चाहिँ हुबहु पालना गरेर चाहिँ मैले चाहिँ अब यही मङ्गोल दर्शनबाट चाहिँ राजनीति गरेर यो देशलाई एउटा नयाँ चाहिँ युगमा परिणत गर्नको निम्ति चाहिँ म यो मङ्गोल दर्शनमा चाहिँ आबद्ध भएर अगाडि बढिरहेको छु।
भनिसकेपछि तपाईँको आशय मैले बुझेँ होइन।
हजुर,
जुन चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ, तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट, उहाँले देख्नुभएको सपना मङ्गोलवाद दर्शन, यो देशको मूलवासीहरूको भाग्य भविष्य बनाउने अर्थात् नेपाललाई समृद्धशाली मुलुक बनाउने जुन उहाँको सपना थियो, उद्देश्य थियो, तपाईँको भनाइअनुसार नितान्त सामूहिक एउटा चाहिँ नि स्वार्थ बोकेर तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर, एकदम।
भनिसकेपछि त्यो सपना जुन मङ्गोलवाद दर्शनलाई गन्तव्यमा पुर्याउने तपाईँहरूको सपना उद्देश्यलाई पुरा गर्ने प्रतिबद्धताको त्यो आगोको झिल्को कतिको तपाईँहरूको मनभित्र भावनामा सल्केको छ त? कुनै सानोतिनो हावाले निभाउने खालको हो कि कतै?
मङ्गोल दर्शनको आगो यस्तो आगो हो, बरु पहाड उडाएर लाने हुरी त्यस्तो चाहिँ बतासहरू आउन सक्छ, तर मङ्गोल दर्शनको जुन चाहिँ प्रभुत्व विचारलाई उडाउने कुनै पनि हुरी बतास आदि हुरी चाहिँ मलाई लाग्छ विश्वमा कुनै पनि देशबाट आएको हुरी बतास र आँधी बेरीले उडाउन सक्दैन।
छैन, सक्दैन।
यो आगो अब सल्क्यो, यो आगो अब सल्क्यो, यो आगो यति छिटो चाहिँ दनदनी बलेर चाहिँ गइरहेको छ।
निरन्तर तपाईँहरू
अब यो आगोलाई जसले निभाउनु खोज्छ भने ऊ आफै खरानी भएर जानेछ भन्ने कुरा चाहिँ म यही तपाईँको चाहिँ सञ्जाल माध्यमबाट चाहिँ म अरूलाई जानकारी पनि गराउन चाहन्छु।
भनिसकेपछि यो तपाईँहरूको जुन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जुन उद्देश्य होइन, गन्तव्य प्राप्तिको लागि तपाईँहरू निस्वार्थ लागि परिराख्नु भएको छ, सामूहिक स्वार्थ चाहिँ एउटा गन्तव्यमा होइन, तपाईँहरूले चाहिँ नि अन्तिमसम्म यो देशलाई समृद्धशाली मुलुक बनाएरै नागरिकहरूलाई चाहिँ नि समृद्ध बनाएरै मात्रै तपाईँहरू बिसाउने अठोटमा लागि पर्नु भएछ भनेपछि
एकदम बिसाउने कुरो गर्नुभयो, बिसाउने चाहिँ कहिले पनि रातिमा हुँदैन।
ए
मङ्गोल दर्शनभित्र बिसाउने चाहिँ कुनै चाहिँ आराम गर्ने भन्ने कुरै छैन।
मोडै छैन त्यसो। ए भनिसकेपछि निरन्तर
यहाँ हामीलाई आदिवासी जनजाति शरणार्थी बनाउने शासकहरूले अहिलेसम्म बुनेको जुन जालहरू छ, ती जालहरूलाई चाहिँ जरैदेखि उखेलेर ती बुन्ने शासकहरूलाई पनि सुशासन कस्तो हुँदो रहेछ, समृद्धि कस्तो हुँदो रहेछ र नेपालको नागरिक हुँदा कस्तो खालको गर्व महसुस गरिँदो रहेछ भन्ने कुरा चाहिँ हामी उहाँहरूलाई पनि अनुभूति दिलाउन चाहन्छौँ।
जाल त्यस्तो उदाहरणीय काम गर्ने योजनामा हुनुहुन्छ।
यदि यो देशको लोक समुदायले मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरेको खण्डमा हामी यो देशलाई लगभग, म धेरै त भन्दिनँ, 5 देखि 10 वर्षभित्र यो देश नेपाल हो के भन्नेसम्म हामी बनाउन सक्छौँ भन्ने कुरो चाहिँ म यही तपाईँको सञ्जाल माध्यमबाट पनि म सम्पूर्णमा चाहिँ विश्वस्त गराउन चाहन्छु।
अब तपाईँको मनभित्रैबाट तपाईँको मनोबल कस्तो छ होइन? अब यो सङ्गठनलाई अर्थात् तपाईँले यो सङ्गठनमा के के गर्न सक्नुहुन्छ सङ्गठनको लागि, अबको योजना के छ भन्ने कुरो चाहिँ तपाईँले यो हाम्रो मिडिया मार्फतबाटै आम लोक समुदाय माझमा चाहिँ तपाईँको प्रतिबद्धता के रहन्छ आगामी दिनहरूमा, यो पनि बताइदिनुहोस्। अब
अब मैले भन्नै पर्छ, 95% लडाइँ महामानव डाक्टर गोपाल गुरुङजीले लडेर गइसक्नु भएको छ। 5% बाँकी छ हामीले लड्नुपर्ने। ती 5% लडाइँलाई सिद्ध ठाउँमा त्यो उचाइमा पुर्याएर यो देशलाई सुशासन, समृद्धि, एउटा नमुनाको राष्ट्र बनाएर चाहिँ हरेक नागरिकलाई चाहिँ सुशासन आएको महसुस हुने गरी, परिवर्तन आएको महसुस हुने गरी, दिगो विकास, दिगो शान्ति लिएर चाहिँ हामी 3 करोड यो देशको नागरिकहरूको चाहिँ कोखमा चाहिँ काखमा चाहिँ हामी राखिदिन चाहन्छौँ।
त्यो सुशासनलाई, त्यो समृद्धलाई भनिसकेपछि तपाईँहरूको उद्देश्य त बृहत भयानक चाहिँ एक खालको चाहिँ कल्पना गर्दाखेरि पनि मन लोभ्याउने खालको पो तपाईँले त देखाइदिनु भयो त, त्यो पर्दा चाहिँ नि दृश्य एक खालको देखाइदिनु भयो।
हजुर, हो, यो मेरो भनाइ होइन, यो भनाइ सत्य भनाइ हो, यो भनाइ अकाट्य हो। किनभने हाम्रो देश आफै पलाएर फल्ने देश, आज
होइन, एकैछिन, आफै पलाएर फल्ने देश भन्नाले के भन्नु खोज्नु भएको
संसारको यो देशमा
स्पष्ट भएन।
हजारौं बोट बिरुवाहरू आफै पलाएर फलिरहेको
ए हो
छ भने अन्तर्राष्ट्रतिर अरू मुलुकतिर हेर्दाखेरि ती बिरुवालाई हजारौं अर्बौं रुपियाँ खर्च गर्दा मात्रै उनीहरूले फलाउन सफल भएको छ।
फलाउँछ भने
तर नेपालमा आफै पलाएर फलिरहेको छ।
आफै आफै प्रकृतिले फलाउँछ,
तपाईँको खोर्सानी हेर्नुहोस्, बाटोतिर झरेको छ भने ती उम्रेर पलाइरहेको छ। अम्बकहरू हेर्नुहोस्, मेवाहरू हेर्नुहोस्, आँपहरू हेर्नुहोस्, जहाँ कोया फाल्यो ती नै पलाएर फलिरहेको छ।
फलिरहेछ होइन,
त्यस केराहरू हरेक चिज यो देशमा हरेक चिज कन्दमूलहरू चाहिँ आफै पलाएर फलिरहेको छ।
केराहरू होइन।
तर पनि हाम्रो देश समृद्ध किन बन्नु सकेन भन्दाखेरि यो देशको शासन सत्तामा बस्ने शासकहरू गलत छन्। त्यसकारणले यी शासकहरूलाई पनि मङ्गोल दर्शनले के भन्न चाहन्छ भने सुशासन कस्तो हुँदो रहेछ, दिगो विकास, दिगो शान्ति कस्तो हुँदो रहेछ भन्ने अनुभूति गराउन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन आतुर छ। उनीहरूको चाहिँ काखमा समृद्धि चाहिँ सुशासन, दिगो विकास, संसारका एउटा नमुनाको देश कस्तो हुँदो रहेछ भनेर उहाँहरूको काखमा पनि सट्ट राखिदिने चाहिँ हामी चाहिँ त्यो हिसाबले चाहिँ हामी अहिले अगाडि बढिरहेका छौँ।
ए ठिक छ, ठिक छ मोहन सर। अब एउटा जिज्ञासा छ होइन, आम लोक समुदायले एउटा प्रश्न गर्नु भनेर चाहिँ नि कमेन्टहरूमा पनि गर्नुभएको देखिन्छ र अहिले यति बेला चाहिँ यो सन्दर्भमा चाहिँ अहिले निकै नै सामाजिक सञ्जालहरूमा के पनि देखिन्छ भन्दाखेरि यो देश चाहिँ बाहुन छेत्रीले बिगार्यो होइन, अब चाहिँ बाहुन छेत्रीकोहरूको चाहिँ नि हातबाट शासन सत्ता खोसेर यहाँहरूकै मङ्गोल अनुहार भएका आदिवासी जनजातिहरूको हातमा शासन सत्ता आउँदा मात्रै यो देश बन्छ भन्ने खालको कुरोहरू पनि गरिरहेछ।
हजुर हजुर हजुर।
यसमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? प्रश्न पारिदिनुहोस्।
यो बर्मा गयो कपालसँगै, घरमा आयो नेपाल आयो केसँगै भने जस्तै यो उखान हो, उखान जस्तै हो यो।
बर्मा गयो कर्मासँग, नेपाल आयो कपालसँग के भने जस्तो होइन?
हो ठ्याक्कै त्यही उखान जस्तो मात्र हो।
ए हो,
आदिवासी त यो शरणार्थी जस्तै हो, त्यसले कहाँ यो देश बनाउन सक्छ त? आर्यहरूको हातबाट आदिवासीको हातमा जानु भनेको आर्यहरूले चाहिँ अराई खटाई गर्नु पाउने हुनाले उनीहरूले चाहिँ आदिवासीको हातमा लगाइदिँदा केही समय चाहिँ हाम्रो चाहिँ यहाँ राजकाज रहन्छ कि भन्ने कुराले गर्दाखेरि त्यो कुरो आएको हो।
ए होइन, अनि तर सामाजिक सञ्जाल
तर यो देश बनाउनुको लागि दर्शन चाहिन्छ, देश बनाउनुको लागि भिजन चाहिन्छ। अब अहिलेसम्म 470 वर्षसम्ममा यो देश नबनाउने कुलङ्गारहरूले अब देश बनाउँछ भनेर चाहिँ हामीले विश्वास गर्नु भनेको हामीले चाहिँ
विश्वास गर्ने बाटो छैन त्यसो।
छैन नि, तपाईँको फलामको चिउरा चपाए जस्तो मात्र हो।
ए त्यस्तो वन बन्नु सक्दैन।
हजुर, कहाँ बन्छ र कसरी बन्छ?
अनि बृहत
एउटा ढुङ्गा बोकेको भिडियोमा हालेर देश बनाउँछु भनेर हामीले विश्वास गर्ने?
आरोप त लगाइराखेको छ नि त उहाँहरूले पनि, छेत्री बाहुनले देश बनाउँदैन, यो देश बनाउने भनेको आदिवासी जनजातिले नै हो भन्ने खालको कुरोहरू त धेरै आइरहेछ नि।
आदिवासी जनजाति भनेको देशविहीन मान्छे हो। कुनै कालखण्डमा बाहिरबाट आएको व्यक्तिलाई आदिवासी जनजाति भन्छ क्या।
ए फेरि तपाईँले गम्भीर गम्भीर कुरो ल्याउनु भयो फेरि यहाँ।
अनि त्यस्तो व्यक्तिहरूले यो देश बनाउँछ?
कसरी बाहिरबाट आएको भन्ने कुरो आउँछ यो आदिवासी जनजाति।
आदिवासी भनेको चाहिँ के हो त? आदि भनेको त आदि हो नि त। कुनै कालखण्डमा बाहिर देशबाट आएको व्यक्तिहरूलाई चाहिँ आदिवासी भनिन्छ।
हो
तर यहाँ चाहिँ के षड्यन्त्र गर्यो भन्दाखेरि आदिवासी नै मूलवासी हो भन्ने षड्यन्त्र गरेको छ।
ए त्यस्तो, ए
आदिवासी नै मूलवासी हो भने किन मूलवासी भन्नु चाहिँ नसकेको त? संविधानमा मूलवासी भनेर चाहिँ लेख्नु किन नसकेको त?
ए तपाईँहरूको यो चाहिँ गम्भीर प्रश्न छ।
यो त अब मूलवासी भन्ने शब्द र मङ्गोल भन्ने शब्द त फलामको चिउरा चपाउनु जस्तो हो नि त यो देशको शासकहरूलाई र आदिवासीहरूलाई त।
ए
त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्नको निम्ति पलाएको यी चाहिँ साधारण चाहिँ मुढामा पलाएको च्याउहरू हो कि।
तर मोहन सर, अस्ति सामाजिक सञ्जालमै मैले हेरेको, मिडियामै होइन, एकजना आदिवासी जनजाति महासङ्घबाटै कार्यक्रम चाहिँ जुन 9 अगस्त 2026 को बेला दिन आदिवासी जनजाति महासङ्घले एउटा कार्यक्रम गरेकोमा उहाँले के भाषणमा बोलिराख्नु भएको थियो भने सायद तपाईँले पनि सुन्नुभयो होला,
हजुर हजुर,
यो देशमा आदिवासी जनजाति मात्रै छ, मूलवासी छैन, हामी मूलवासी होइन, हामी आदिवासी जनजाति हो भन्ने खालको चाहिँ उहाँले ठोकुवाका साथ दाबी गर्नुभयो। वास्तवमा तपाईँ चाहिँ अहिले हामी मूलवासी हो, आदिवासी जनजाति होइन भन्ने खालको कुरो गर्नुभयो। यहाँ त कन्फ्युजन भयो नि त। आखिरी यो देशमा चाहिँ तपाईँहरू आदिवासी मूलवासी भनेर एकातिर चाहिँ नि बृहत छलफल भइरहेछ र एकतिरबाट चाहिँ नि हामी आदिवासी नै हो, जनजाति नै हो भन्ने खालको कुरो आइरहेछ।
यो यस्तो हो, मैले बुझेँ तपाईँको प्रश्न, मैले बुझिसकेँ तपाईँको प्रश्नको उत्तर म दिन्छु।
तपाईँ यस विषयमा चाहिँ कसरी खण्डन गर्नुहुन्छ त?
यो चाहिँ मालिकले हराएको,
ए, मालिकले हराएको।
मालिकले हराएको नुनको सोझो गरेको मात्रै हो।
ए ए
तर ती जो आज हतियार बनेर म आफू मूलवासी हुँ भन्नु नसक्ने कायरले भोलिको दिनमा मात्र थाहा पाउनेछ कि
ए भनेपछि गोटी गोटी भएर आएको।
यो त सिधै हो नि त, मूलवासी र आदिवासी पनि छुटाउनु नसक्ने त्यस्ता गद्दारहरूले चाहिँ भन्दाखेरि हामीले विश्वास गर्नेछ।
ए
के प्रमाण छ त?
1% पनि छैन विश्वास, 1% पनि छैन।
मूलवासी हामी होइनौँ, हामी आदिवासी नै हौँ भन्ने के प्रमाण छ त? मङ्गोल नेसनल अर्गनाइजेसनले त मूलवासी हामी हौँ भन्ने त प्रमाण छ नि हामीसँग। 1 करोड 10 लाख वर्ष अगाडि ही मङ्गोलहरूको उत्पत्ति भयो भनेर चाहिँ 117 जना वैज्ञानिकहरूले चाहिँ खोज अनुसन्धान गरेर प्रमाणित गरिसकेको छ नि। भने अहिले पनि ती कुराहरूलाई व्यवस्था गरेर मालिकले हराएको नुनको सोझो गरेर बोल्नेहरू भोलिको दिनमा उनीहरू अहिले चाइनामा एउटा हिजो गद्दार गर्ने व्यक्तिहरूको फोटो बनाएर चाइनामा चप्पलले हिर्काइराखेको मैले देख्छु नि।
मूर्ति बनाएर होइन?
हजुर हो, त्यही हो, ती अहिले हामी आदिवासी नै हो भन्ने गद्दारहरूलाई चाहिँ भोलि गद्दारहरूलाई चाहिँ भोलि त्यही हो, अहिले चाइनामा चप्पलले थुक्दै हिर्काउँदै चाहिँ सञ्जालमा देखिन्छ नि, देशको निम्ति गद्दार गर्ने, यो देशको वंशमाथि चाहिँ गद्दार गर्ने यिनीहरूले चाहिँ भोलिको दिनमा मात्रै थाहा पाउनेछन्।
हो, ए गद्दार सामाजिक सञ्जालमा देखिन्छ।
अहिले उनीहरू चाहिँ झिनो चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ मरिमेटेको छ।
भनिसकेपछि बाहुन छेत्रीको हातबाट शासन सत्ता खोलेर मङ्गोल अनुहारकै आदिवासी जनजातिहरूको हातमा आयो भन्ने देश बन्छ, समृद्ध बन्छ भन्ने 1% पनि तपाईँहरूमा विश्वास छैन।
त्यो त कसरी विश्वास गर्ने, के आधार छ त विश्वास गर्ने? उनीहरूसँग अहिलेसम्मको भिजन हुनु पर्यो नि त। देश बनाउनु त त्यतिकै त हुँदैन त, घर चलाए जस्तै देश चलाउनु त सकिँदैन। देश चलाउने त अन्तर्राष्ट्रिय नीतिहरू हुनु पर्यो।
भनिसकेपछि आदिवासी जनजाति स्वीकारेर मङ्गोल अनुहारकै राजनीतिक दलहरूका चाहिँ राजनीतिक एजेन्डा, दर्शन र उहाँहरूको विचार इन्लाइटनमेन्ट छैन, प्रभुत्वशाली विचार छैन।
त्यस्तो भए त किन त्यो अर्काको चाहिँ हली बन्छ र?
ए त्यसो
त्यस्तो उनीहरूसँग विचार भए हली बन्ने थियो। हली हो नि त उनीहरू त हली।
भए ल तपाईँको नजरमा को चाहिँ हो त इन्लाइटनमेन्ट नेता र इन्लाइटनमेन्ट राजनीतिक दल चाहिँ कुन चाहिँ छ त नेपालमा?
इन्लाइटनमेन्ट हुनुको निम्ति म तपाईँलाई केही चाहिँ व्याख्या गरेर तपाईँलाई भन्छु, उदाहरण दिन्छु।
उदाहरणसहित व्याख्या गरेर ल सुनाइदिनुहोस् जनतालाई।
इन्लाइटनमेन्ट बन्नको निम्ति लाखौँ वर्ष अगाडिको कुराहरू खोतलेर शासकहरूले छोपेर राखेको इतिहासहरू खोतलेर जनताको सामु पस्केर राख्ने र आउने हजारौँ वर्ष पछिसम्मको दूरदर्शिता देख्ने र हरेक नागरिकहरूको सपना जीवन यसरी चाहिँ सजिलो हुन्छ भनेर दूरदर्शिता देखेर चाहिँ जुन दर्शन कोर्ने व्यक्तिहरूलाई चाहिँ इन्लाइटनमेन्ट भनिन्छ। र त्यो इन्लाइटनमेन्ट भनेको मङ्गोल दर्शन उत्पादन गर्ने, प्रतिपादन गर्ने महामानव डाक्टर गोपाल गुरुङज्यू नै इन्लाइटनमेन्ट हुन्।
यो
र अहिलेको हाम्रो वर्तमान प्रेसिडेन्टज्यू पनि हुनुहुन्छ नि, जस्तो हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले इन्लाइटनमेन्टले जुन दर्शन हाम्रो वर्तमान प्रेसिडेन्टज्यूलाई छोडेर जानुभयो, उहाँको देहान्त भयो, त्यस पश्चात पनि अहिलेसम्म एकजना आफ्नो नेता कार्यकर्ताहरूमाथि आँच आउनु नदिकन सङ्गठनलाई यति तीव्र गतिमा यति स्वच्छ तरिकाले अगाडि बढाउने श्रद्धेय अहिले वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू पनि इन्लाइटनमेन्टभित्रै उहाँ पनि पर्नुहुन्छ।
तर इन्लाइटनमेन्ट हुनुको लागि प्रभुत्वशाली विचारधारा त्यो हुनुको लागि त पक्कै पनि जातीय सोच भन्दा माथि हुनु पर्यो, धार्मिक सोच भन्दा होइन, संस्कारगत सोच भन्दा त माथि हुनु पर्यो।
एकदम एकदम मैले यही कुराहरू भन्दै थिएँ।
त्यो कुरो हो त हुनु पर्यो नि त, विज्ञानसँग पक्रेर जानु पर्यो नि त।
हो हो
त्यो तपाईँहरूकोमा छ त।
हो, इन्लाइटनमेन्टले विज्ञानलाई मान्छ, धर्म भन्दा माथि, जात भन्दा माथि, संस्कार भन्दा माथि, स्वार्थ भन्दा माथि उठेर इन्लाइटनमेन्टले राजनीति गर्छ कि।
त्यो विचारले, इन्लाइटनमेन्ट विचार, त्यो प्रभुत्वशाली विचारमाथि त्यो विचार बोकेको सङ्गठन चाहिँ कुन हो त?
हजुर हो, एकदम
त्यसो भने
मंगोल नेसनल अर्गनाइजेसन
100% ठोक्का दिनुहुन्छ, अरू विकल्प छैन।
बाहेक विकल्पै छैन, छैन।
अहिले नयाँ आएकाहरू त होला नि त, उनीहरू पनि।
यिनीहरू त मङ्गोलवाद दर्शनलाई रोक्न सकिन्छ कि भनेर मालिकले हराएर आएको।
अहिले यो दुई तिहाई छेउको चाहिँ नि अहिलेको शासन सत्तामा बसेका, संसद बनेकाहरू होइन, माननीय बनेकाहरू पनि इन्लाइटनमेन्ट छैन अहिलेको 21औं शताब्दीमा पनि।
ह्यात तेरिका,
धर्म, जाति, संस्कार भन्दा माथि उठ्न सक्नेहरू होइन र?
तपाईँ हेर्नुहोस् न हौ, हिजो चाहिँ प्रधानमन्त्रीले शपथ खाने बेलामा 7 जना हिन्दू चाहिँ पोसाक लाएर हिन्दू जातीय चाहिँ धर्म जोगीहरू राखेर चाहिँ
हो, शपथ
शपथ खाने व्यक्ति त्यस्ता नाथे इन्लाइटनमेन्ट हुनसक्छ?
इन्लाइटन सक्दैन होइन। त्यो त त्यो व्यवहारले त देखाउनु
धर्मनिरपेक्ष देशमा एकल धर्मको चाहिँ गुरुहरू राखेर शपथ खाने व्यक्तिले यो देशको 3 करोड नागरिकहरूलाई न्याय दिनु सक्छ?
सक्दैन भनेपछि
एक सक्दैन, दुई सक्दैन, तीन सक्दैन।
भनिसकेपछि अब यो देशमा इन्लाइटनमेन्ट राजनीतिक दल र इन्लाइटनमेन्ट नेताहरू भनेको चाहिँ तपाईँको दाबी अनुसार मंगोल नेसनल अर्गनाइजेसनमा मात्रै।
मंगोल नेसनल अर्गनाइजेसन हो, विकल्पै छैन अरू।
त्यसको मतलब मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई चाहिँ कुनै धार्मिक विवादमा, जातीय संस्कारगत विवादहरूमा फस्नु भएको छैन,
हामी त निरपेक्षवादी हो नि त, निरपेक्ष।
निरपेक्ष। विरोध चाहिँ मजाले गर्नुहुन्छ होइन त?
विरोध कहाँ गरेको छौँ र हामी?
ए विरोध पनि गर्नुहुन्न।
कहाँ गरेको छौँ?
तपाईँहरूको आफ्नो बाटो निरन्तर क्रान्तिको बाटोमा हुनुहुन्छ।
समान हुनुपर्छ भन्ने विचार हो हाम्रो, स्वतन्त्र हुनुपर्छ भनेको हामीले कहाँ विरोध गरेको देख्नु भएको छ?
तपाईँहरू चाहिँ एउटा उखान छ नि, एउटा उखान छ नि,
हामी रोडमा निस्केको देख्नु भएको छ अहिलेसम्म?
छैन त्यो त,
एउटा साइकल फुटाएको देख्नु भएको छ?
त्यो छैन।
त्यस कारणले गर्दाखेरि सुशासन ल्याउन चाहन्छौँ हामी, सुव्यवस्था ल्याउन चाहन्छौँ। यहाँ चाहिँ दाजुभाइ मारामार गरिरहेको छ अहिले पनि, हिजो अस्ति पनि मारियो,
हो, नेपाली नेपाली मारामार भइरहेछ त्यो।
नेपाली नेपाली मारिएन। अनि यो जेन्जी कालमा 75-76 जना मारेर के पायो त? अहिले हेर्नुहोस् त, सुकुम्बासी नै नभएको देशमा सुकुम्बासीको नाममा लखेटेर त्यो होल्डिङ सेन्टरमा राखेर मान्छेलाई कसरी डुबाएको छ, बिजोग बनाएको छ। त्यसको निम्ति चाहिँ 2/3 बहुमत दिएको जनताले त्यस्ता व्यक्तिहरूले यो देश खतम पारिरहेको छ। अब त्यस्ता व्यक्तिहरूदेखि यो देशको 3 करोड नागरिकहरू सचेत हुनुहोला म भन्न चाहन्छु। सधैँभरि तपाईँहरूलाई हामीले के भन्दैछौँ, तपाईँहरूलाई अहिलेसम्म प्रशिक्षण दिने कुन चाहिँ पार्टी आएको थियो तपाईँहरूको घर घरमा? तर मंगोल नेसनल अर्गनाइजेसनले सुशासन, समृद्धि चाहिँ दिगो विकास, शान्ति हुनुपर्छ भनेर अगाडि बढिरहेको छ। हामीसँग लडेको लडाइँ त नीतिगत लडाइँ हो नि त। हामीले कसैसँग चाहिँ व्यक्तिगत लडाइँ लडेको छैनौँ, कुनै चाहिँ जात जातिसँग हामी लडेको छैनौँ। हामीले लडेको लडाइँ नीतिगत लडाइँहरू छ।
भनिसकेपछि जति पनि यो अहिले मानवीय क्षतिहरू भइरहेछ, जातीय द्वन्द्व, धार्मिक द्वन्द्वहरू पनि भइरहेछ होइन, हिंसाहरू भड्किरहेछ, तपाईँहरू चाहिँ बिल्कुल यस विषयमा चाहिँ यस विषयमा चाहिँ तपाईँहरूको कुनै हात पनि छैन, तपाईँहरूको यो एजेन्डा नीति पनि होइन।
हिंसाले ल्याएको सत्ता परिवर्तन टिक्दैन, दिगो हुँदैन।
परिवर्तन दिगो हुँदैन।
हिटलरले 60 लाख
या याहुदीहरूलाई होइन
आदिवासी जनजातिहरू याहुदीहरूलाई चाहिँ ग्यास चेम्बरमा हालेर जलायो।
जिउँदै मारेको
लास्टमा आफ्नो कन्सर्टमा आफैले चाहिँ बन्दुक ताकेर मर्नु पर्यो कि परेन त?
हो, त्यो इतिहास त छ।
अनि हाम्रो देश सिधा बुद्ध जन्मेको देश, आज संसारले शान्तिको दूत भनेर मान्छ, तर यो देशबाट यही आर्य शासकहरूको पुर्खाले सिधा बुद्धलाई पनि लखेट्ने काम गरेको थियो। जति पनि यो देशको सुशासन र सुव्यवस्थाको लागि राजनीतिक क्रान्ति गरे, ती हाम्रा पुर्खाहरूलाई सबैलाई विद्रोही नाम दिएर चाहिँ पुरिएको थियो। तर अब मङ्गोल नेसनल अर्गनाइजेसनले सबै खोतालेर निकालिसकेको छ। खबरदार, अझै पनि यस्तो कार्य नगरियोस्। अब यो कार्य दोहोरियो भने मङ्गोल नेसनल अर्गनाइजेसनले मान्ने छैन।
अब मोहन सर, अब अन्तिममा चाहिँ एउटा निकै गम्भीर प्रश्नहरू आएको छ होइन, यस विषयमा चाहिँ तपाईँले पनि गम्भीर रूपमा लिइदिनु होला।
हजुर
यो चाहिँ एउटा आम नागरिकहरूको चिन्ताको विषय छ।
हजुर
अस्ति तपाईँहरूको प्रेसिडेन्ट सदैव बुद्धलाल मेचीज्यूले पनि बोल्नुभयो होइन, त्यो अहिले निकै नै जनताले चाहिँ चासोको विषय पनि के बोल्नु भएको भन्ने कुरो आइराखेको छ होइन।
हजुर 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 हजुर
यो चाहिँ गम्भीर प्रश्नहरू आइराखेको छ, किन त्यसरी बोल्नुभयो भन्ने कुरोहरू होइन। उहाँले चाहिँ एक खालको अस्ति तपाईँहरूको प्रेसिडेन्टज्यूले चाहिँ के भन्नुभयो भन्दाखेरि यो देशमा चाहिँ नि मङ्गोल र मूलवासी शब्द भए होइन, मङ्गोल नेसनल अर्गनाइजेसन पनि यो देशमा भए, मङ्गोलवाद दर्शन, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भए, लोकतान्त्रिक समाजवाद प्राप्तिको उद्देश्य र सपना संसारको कुनै पनि शक्तिले लाखौं लाख कोसिस गरे पनि निभाउन सक्दैन।
हजुर हो हो हो
कहिले ननिभ्ने गरी चाहिँ आगो सल्किएर दरिलो गरी चाहिँ सल्किएर महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ जानुभएको भन्ने खालको चाहिँ तपाईँहरूको प्रेसिडेन्टले चाहिँ कुरा गर्नुभयो क्या।
हजुर।
यो लोकतान्त्रिक समाजवाद आउनुको लागि चाहिँ निकै दरै आगो सल्काएर जानुभएको हो त महामानव डाक्टर गोपाल गुरुङज्यूले।
यो त यो
के भन्नु खोज्नु भएको तपाईँहरू प्रेसिडेन्टले चाहिँ?
100मा 1000% हाम्रो अहिलेको वर्तमान श्रद्धेय प्रेसिडेन्टले भन्नुभएको कुराहरू चाहिँ 1000% सत्य कुरा हो।
के सत्य कुरा बोल्नुभएको?
हजुर, हाम्रो
लोकतान्त्रिक समाजवाद आउनुको लागि अब यो शब्दहरू भएपछि आएर छोड्छ, अरूले निभाउन सक्दैन यो आगोलाई।
कसैले पनि सक्दैन। यो जुन
मङ्गोल र मूलवासी भन्ने शब्दमा त्यति पावर छ,
त्यही मङ्गोल र मूलवासी शब्दले 18 वर्ष यो देशको निर्वाचन आयोगले चाहिँ दर्ता नगरेको हो नि त मङ्गोल दर्शनलाई।
ए त्यसकै शक्तिको कारणले गर्दाखेरि
हो त नि। मङ्गोल दर्शन सुन्नुहोस्, मूलवासी मङ्गोल शब्द अघि मैले भने नि, फलामको चिउरा भन्छ नि, फलामको चिउरा कहिले चबिन्छ?
18 वर्ष त्यति भयानक हो
त्यस्तो भएको छ यो देशको शासकहरूलाई अहिले।
मङ्गोल र मूलवासी भन्ने शब्द।
हो,
ओहो, गाह्रो रहेछ।
त्यो दुईटा शब्द छ, तर यति भारी शब्द छ नि, त्यो न निल्नु न चबाउनु, त्यो भइरहेको छ अहिलेको शासन सत्तामा बस्ने शासक हो।
मङ्गोल र मूलवासी भन्ने शब्द
त्यस कारणले गर्दाखेरि
किन यस्तो यस्तो प्रहार गर्नुभयो त महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ? फेरि यता लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार पनि उहाँले चाहिँ नि को निम्ति पनि लड्नुभयो होइन।
उहाँ
फेरि अब कुरो त त्यहाँ आयो हो।
इन्लाइटनमेन्ट हो। इन्लाइटनमेन्ट व्यक्तिले आफ्नो शत्रुलाई पनि मार्न चाहँदैन कि।
ए ए ए त्यस्तो
हाम्रो नीतिगत शत्रु त हो आर्य सत्ता, तर उनीहरूलाई पनि बचाउनु पर्छ भन्नुभएको छ नि त महामानव डाक्टर गोपाल गुरुङले।
हो। ए हो
होइन भने सखाप गर भनेर भन्नुहुन्थ्यो नि त।
ए
तर उनीहरू 20% छ, उनीहरूको 20%लाई पनि माया गरेर राख्नुपर्छ, उनीहरूलाई पनि अब उनीहरूको जाने ठाउँ छैन, यहीँ राख्नुपर्छ है भनेर किन भन्नुहुन्थ्यो भने उहाँ इन्लाइटनमेन्ट हो नि त। होइन भने त मारामार गर्दै यिनीहरूलाई सखा बनाइहालिन्छ, 20% कति हो र भनेर भन्नुहुन्थ्यो नि त। तर इन्लाइटनमेन्ट भनेकै प्रभुत्वशाली विचार महामानव भनिन्छ क्या, महामानव इन्लाइटनमेन्ट भनिन्छ।
प्रभुत्वशाली विचार भएकै कारणले गर्दाखेरि हो
त्यस कारणले गर्दाखेरि जुन आगोको झिलको होइन, उहाँले पुरै आगो सल्काइराख्नु भएको छ।
सल्काएर जानु, त्यो निभ्नु सक्दैन, निभाउनु सक्दैन।
हो, अब नेपालमा त के अन्तर्राष्ट्रसम्म उहाँले चाहिँ त्यो सल्काएर जानुभएको छ।
ए
मङ्गोल नेसनल अर्गनाइजेसन के हो भन्ने कुरो अन्तर्राष्ट्रले पनि राम्रोसँग चाहिँ बुझेर अन्तर्राष्ट्रमा पनि आगोको चाहिँ ज्वाला चाहिँ सल्काएर जानुभएको छ।
अन्तर्राष्ट्रमा पनि
नेपालमा त अब ज्वालामुखी जस्तै भइसकेको छ। अब यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसैले रोक्नु छेक्नु आउँछ भने ज्वालामुखीमा परेपछि के हुन्छ मान्छेको हालत? खरानी हुँदैन?
खरानी
हो, खरानी हुन चाहने कि मङ्गोल दर्शनलाई स्वीकारेर मङ्गोल दर्शनलाई स्थापित गरेर यो देशमा सुशासन, दिगो विकास, समृद्धिशाली देश बनाउने अब 3 करोड नागरिकको हातमा छ। र कसैले पनि मङ्गोल दर्शनलाई अब कुनै नीतिहरू अपनाएर यसलाई फसाउँछु भन्छ भने उसको दिवा सपना हुनेछ।
भनिसकेपछि मोहन सर, यो लोकतान्त्रिक समाजवाद ल्याउनुको लागि मूलवासी भन्ने शब्द, मङ्गोल भन्ने शब्द नै यो देशमा हुनुपर्ने भन्ने खालको कुरो आयो नि त यो त होइन? किन चाहिँ नि लोकतान्त्रिक समाजवाद र मूलवासी मङ्गोल अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसन, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, यी शब्दहरू चाहिँ किन लोकतान्त्रिक समाजवाद जानको लागि एउटा सिँढीको काम जस्तो खालको कुरो आयो नि त यो त, किन यो आवश्यक पर्यो त?
यो बिना हाम्रो देश अगाडि बढ्न सक्दैन। जुन अहिले वर्तमान हाम्रो देश एकल नस्लीय शासन चलिरहेको छ,
अहिले पनि
अहिले एकल नस्लीय शासन चलिरहेको छ।
यो त लोकतन्त्र आइरहेको छ नि,
यहाँ सुन्नुहोस्, 470 वर्ष भयो यो देशमा एकतान्त्रिक शासन चलेको। एकतान्त्रिक नस्लले, एकल नस्लले अहिले देश चलाएको 470 वर्ष भयो।
470।
त्यसमा चाहिँ हामी दुईटा नस्ल छौँ, दुईटा नस्लले मिलेर अब देश चलाउनु पर्छ भनेको हो नि त मङ्गोल र लोकतान्त्रिक समाजवादमा मात्र सम्पूर्ण यो देशको नागरिकहरूले चाहिँ हाम्रो हक र अधिकार
ए समानताको
सुनिश्चित भएको र समान भएको अनुभूति गर्नु पाउँछ त्यति बेला मात्र हो।
त्यति बेला लोकतान्त्रिक समाजवादमा पुगिसकेपछि
त्यस कारणले गर्दा लोकतान्त्रिक समाजवादबाट मात्र अब हाम्रो देश त्यो ठाउँमा पुग्न सक्छ भनेर इन्लाइटनमेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखेर जानुभयो।
र होइन, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, मूलवासी मङ्गोल, मङ्गोलवाद दर्शन, मङ्गोल नेसनल अर्गनाइजेसन, यी शब्दहरू नभए चाहिँ लोकतान्त्रिक समाजवादमा पुग्नु भनेपछि गाह्रै रहेछ होइन त?
यो त हुँदै हुँदैन नि। अहिलेसम्म त्यसमा दुनियाँ हामीलाई झुक्क्याउने खेलहरू भयो नि त।
हो
मार्क्सवाद लेनिनवादको नाममा झुक्क्याउने काम भयो।
हो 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 हो।
अनि अहिले पनि चाहिँ 2030 सालमा चाहिँ प्लेन हाइजेक गर्ने व्यक्तिहरूलाई चाहिँ महामानव भनेर चाहिँ एउटा लिखित रूपमा चाहिँ महामानवको दर्जामा राख्ने कामहरू भएको छ। यो त गलत हो नि त। यसरी त लोकतन्त्र समाजवाद त आउँदैन नि त। त्यस कारणले गर्दाखेरि जति पनि देशमा अन्याय र दमन भएको कुराहरूलाई चिरेर जानको लागि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको आवश्यकता छ। प्रान्तीय सरकार भनेको हाम्रो सिँढी हो। जस्तै झुपडीको, जस्तै निम्न अवस्थाको हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको पनि क्षमता अनुसारले राजनीति गर्नु र त्यो ठाउँमा पुग्न सक्छ, प्रधानमन्त्री राष्ट्रपति बन्न सक्छ भनेर चाहिँ यो प्रान्तीय सरकारको एउटा बाटोको माध्यम बनाइदिनु भएको हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले।
ए हस् हस्।
त्यस कारणले लोकतन्त्र समाजवाद हाम्रो अन्तिम
भनिसकेपछि
डेस्टिनेसन भनेको
तपाईँहरूको उद्देश्य र तपाईँहरूको भनाइले के स्पष्ट पार्यो भने मङ्गोल र मूलवासी भन्ने शब्द, मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोलवाद दर्शन, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता सरकार, यिनीहरू चाहिँ लोकतान्त्रिक समाजवादमा पुग्नको लागि अत्यन्तै महत्त्वपूर्ण सिँढीहरू रहेछ होइन त?
एकदम
त्यो कारण चाहिँ किन हो? आखिरी मूलवासी भन्ने शब्द नभए त सायद यहाँका बृहत्तर मूलवासीहरूलाई नसमेटी लोकतान्त्रिक समाजवादमा पुग्दैन भन्ने हिसाबमा होला त्यो, होइन त?
80%,
होइन, 80%। अब त्यो कति छ त्यो चाहिँ अब तथ्याङ्कले भन्छ,
80% मूलवासी मङ्गोललाई बाहिर राखेर, मानव दर्जादेखि बाहिर राखेर लोकतान्त्रिक समाजवाद आउन सक्दैन।
त्यो सक्दैन। त्यही भएर त्यो तपाईँहरूले चाहिँ नि वकालत गर्नुहुन्छ।
हो, एकदम
तपाईँको प्रेसिडेन्टले पनि त्यही भन्नुभयो नि त, त्यही भन्नु खोज्नु भएको होला।
एकदम एकदम एकदम
लोकतान्त्रिक समाजवादमा पुग्नुको लागि यो देशका बृहत्तर मूलवासीहरूलाई समेट्नुको लागि मूलवासी भन्ने शब्द अनिवार्य चाहियो
समेट्नु मात्र होइन, 80%ले यो देशलाई आफ्नो चाहिँ हातमा लिएर सम्पूर्ण चाहिँ यो देशको नागरिकहरूलाई चाहिँ समान चाहिँ अधिकार दिएर मिलाएर लानुको लागि चाहिँ मङ्गोलवाद दर्शनको खाँचो छ।
दिएर मिलाएर।
र
त्यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ किन खाँचो पर्यो त फेरि?
मङ्गोल नेसनल अर्गनाइजेसन बिना त हुनै सक्दैन नि त।
ए फेरि
कसले गर्ने त?
ए ए ए त्यहाँ कुरोहरू हो हो कुरो त्यहाँ आयो।
कसले गर्ने त? हो, मङ्गोलवाद दर्शन हो,
भनेपछि मङ्गोल भन्ने शब्द, मङ्गोल भन्ने शब्द, मूलवासी भन्ने शब्द, लोकतन्त्र, धर्मनिरपेक्षता, मङ्गोलवाद दर्शनलाई समग्र रूपमा डोर्याउने
व्यवहारमा लागू गर्ने हो मङ्गोल।
चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मङ्गोल र मूलवासी भन्ने शब्द, मङ्गोलवाद दर्शन, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको जुन चाहिँ लोकतान्त्रिक समाजवादको यात्रामा को सिँढी टेकेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ डोराएर लाने भनेपछि ए यहाँ त निकै राम्रो गम्भीर विषय र निकै चाहिँ नि देशलाई आवश्यक पर्ने खालको कुरोहरू ल्याउनु भयो तपाईँहरूले।
हो, एकदम। होइन होइन, हाम्रो
तपाईँ प्रेसिडेन्टज्यूले, तपाईँहरूको प्रेसिडेन्ट, वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले भन्नु खोज्नु भएको कुरो यही हो त आखिरी,
एकदम मैले अघि पनि भने,
यसमा कुनै स्वार्थ छैन।
उहाँले भन्नुभएको कुराहरू 100% होइन, 1000% हो।
तर
जुन मुद्दाहरू मङ्गोल नेसनल अर्गनाइजेसनले नै अगाडि लिएको हो नि त, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार, मङ्गोलवाद दर्शन, यहाँको चाहिँ एमाले, नेपाली काङ्ग्रेस, माओवादी अनि घन्टीहरूले लिएको होइन नि त, माटेहरूले लिएको होइन, यो त मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको एजेन्डाहरू, मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको निम्ति ल्याएको एउटा चाहिँ यो सुशासनको लागि लिएको यो त खुर्किलाहरू, यो चाहिँ लेखेर राखेको कुराहरूलाई चाहिँ व्यावहारिक रूपमा लानको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा अभिभावक भएर अगाडि बढ्नेछ र सम्पूर्ण 3 करोड नागरिकलाई सुशासन दिने गरेको मङ्गोल नेसनल अर्गनाइजेसनले हिजैदेखि भूमिका निभाउँदै आइरहेको छ।
ए ए अच्छा अच्छा, अहिले प्रश्न
अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले कसैमाथि कसै व्यक्तिगत रूपमा आँच आउने गरी एउटा कुनै पनि त्यस्तो नमिठो चाहिँ कामहरू गरेको छैन, व्यवहारहरू गरेको छैन।
व्यवहारमा त्यो छैन।
त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन सुशासन चाहन्छ, दिगो विकास चाहन्छ, तपाईँको समृद्ध चाहन्छ र शान्ति चाहन्छ मङ्गोल नेसनल अर्गनाइजेसन।
ओके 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 सर। अब मोहन सर, अब हामी आज कार्यक्रम भलाकुसारी छलफल कार्यक्रममा हामी अन्तिम अन्तिममा छौँ र अन्तिम अन्तिम एउटा प्रश्न म तपाईँहरूको माझमा, तपाईँको माझमा चाहिँ एउटा आम नेपाली नागरिकहरूको जिज्ञासाको कुरो र देशले यथार्थमा भोगिरहेको व्यवहारका कुरोहरू चाहिँ एउटा समग्र रूपमा एउटा प्रश्न बनेर अड्किएको छ यहाँ।
हजुर हजुर
त्यो प्रश्नको चाहिँ तपाईँले स्पष्ट नागरिकलाई चाहिँ, मतदाताहरूलाई, नेपालीहरूलाई बुझाइदिनु पर्यो कि हाम्रो देशमा क्रान्ति चाहिँ थुप्रै भयो होइन, तपाईँहरू त भोग्नुभयो, क्रान्ति गर्नुभयो, थुप्रै खालको क्रान्तिहरू त हाम्रो देशमा मुलुकमा भयो नि त।
हो हजुर हो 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 हो
अनि नागरिकहरूले ज्यान गुमाए, आहुति धेरैले रगत बगाएको, यो कुरो त धेरैलाई आँखा अगाडि देखेका कुराहरू हो।
हो हो हो।
यत्रो चाहिँ नि क्रान्तिहरू आउँदाखेरि, यत्रो नेपालीहरूले रगत बगाउँदाखेरि, यत्रो क्रान्ति गर्दाखेरि पनि आखिरीमा हाम्रो देश नेपाल किन बनेन? कारण के हो? यो देशको शासन सत्ता सम्हाल्ने छेत्री बाहुनहरू कारण हो कि यो देशलाई चाहिँ शासन सत्तामा आएर चाहिँ भूमिका एउटा चाहिँ अभिभावकको भूमिका खेल्ने इन्लाइटनमेन्ट नेता नभएको कारण हो कि के हो? यो चाहिँ तपाईँहरूले अब स्पष्ट पार्ने समय आयो क्या।
हिजो एउटै हो, हिजो आर्यको कारणले यो देश बनिएको थिएन हिजोसम्म।
क्रान्ति त थुप्रो भएको नि त। ए हिजोसम्म
अब मङ्गोल नेसनल अर्गनाइजेसन आइसकेको छ। अझै पनि त्यही हिजोकै शासकहरूलाई विश्वास गर्ने काम भयो भने अझै पनि देश बन्दैन, बन्दैन।
ए अझै बन्दैन त्यसो भने।
तर अब इन्लाइटनमेन्ट सङ्गठन नेता कार्यकर्ताहरू मङ्गोल नेसनल अर्गनाइजेसनभित्र जन्मिसकेको छ। अब देश मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र बनाउँछ। यो कुरो चाहिँ 3 करोड नागरिकले बुझ्नु जरुरी छ।
ए, भनिसकेपछि हिजो देश नबन्नुको कारण चाहिँ आर्य छेत्री बाहुन नै हो, काहीँ न काहीँ।
100%, 100%।
अब चाहिँ बनेन भने चाहिँ नागरिकहरूको पनि बुझ्नु पर्यो।
नागरिकहरूले बुझ्नुपर्छ, बुझ्नु पर्यो।
इन्लाइटनमेन्ट नेताको आवश्यक छ अब चाहिँ, अब चाहिँ आयो समय।
अब आइसक्यो, अब आइसक्यो, आइसक्यो।
ए, अब इन्लाइटनमेन्ट चाहिँ तपाईँहरूको दलमा अर्थात् पार्टीमा चाहिँ इन्लाइटनमेन्ट नेताहरू चाहिँ कतिको हुनुहुन्छ त?
त्यस कारणले गर्दाखेरि एक सय अब जन्मिन सुरु भइसक्यो।
महामानव डाक्टर गोपाल गुरुङ मात्रै होला नि इन्लाइटनमेन्ट त।
इन्लाइटनमेन्ट उहाँ हो, तर उहाँले लेखेर छोडेर जानुभएको दर्शन पनि त, उहाँले प्रतिपादन गर्नुभएको सङ्गठन पनि त इन्लाइटनमेन्ट हो नि त।
अहिले तपाईँहरूको
उहाँले जन्माएको दर्शन त इन्लाइटनमेन्ट हो नि त।
अग्रज नेताहरू कतिको इन्लाइटनमेन्ट हुनुहुन्छ
अहिले हाम्रो श्रद्धेय प्रेसिडेन्ट त अब हामीले जति वर्णन गर्दा पनि अपुरो नै हुन्छ।
वर्णन गर्दाखेरि? ए,
बाँकी अहिले जति पनि युवा शक्तिहरू बढ्दैछन् उहाँहरू पनि एकदम
इन्लाइटनमेन्ट
कमी छैन,
दर्शनै त्यो भइसकेपछि अभियसली होइन।
अब कमी छैन, इन्लाइटनमेन्ट कमी छैन।
ए
एकजना महामानव डाक्टर गोपाल गुरुङ इन्लाइटनमेन्ट भएर जन्म दिनुभएको, उहाँले जन्माउनु भएको दर्शनले अब यहाँ यो देशमा बल्ल इन्लाइटनमेन्ट नेता कार्यकर्ताहरू जन्माउनु सुरु गरिसकेको छ र जन्मिसकेको छ।
ए
अब 3 करोड नागरिकहरूले के बुझ्नु पर्यो भने मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू कुनै माइकालालाई तपाईँहरूले विश्वास गर्नुहोस्, तर तपाईँहरूलाई धोका हुनेछ। हिजो पनि धोका खानुभयो, अझै पनि धोका खानुहुन्छ भने अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास नगर्नुहोस्। यदि तपाईँहरू यही देशमा रोजगारी चाहिँ व्यवसाय हरेक तवरले यही देशमा हाम्रो छोरा छोरी नाता नातेनाहरू यही देशमा रम्नु चाहनुहुन्छ, यही देशमा बचाउनु चाहनुहुन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू विकल्प छैन।
भनिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन अबको पालामा चाहिँ इन्लाइटनमेन्ट राजनीतिक दल र मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू इन्लाइटनमेन्ट राजनीतिक नेताहरू बनेर आइसक्यो।
आइसक्यो।
ल जाँदा जाँदै भन्नुहोस्, अन्तिममा छुटेका केही प्रश्नहरू अन्तिममा के भन्न चाहनुहुन्छ आम नागरिक, यो हाम्रो सामाजिक सञ्जाल हेरिराख्नुभएका, हाम्रो मिडिया हेरिराख्नुभएका दर्शकबिनहरूलाई जाँदा जाँदा केही भनेर अब बिदा हौँ हामी।
म के भन्न चाहन्छु भने छोटकरीमा, हिजो जबरजस्ती हाम्रो देशलाई खोक्रो बनाइने काम भयो, हामीले पनि विकल्प पाएको थिएनौँ।
हजुर,
तर अब देशको निम्ति र 3 करोड नागरिकको निम्ति अभिभावक बनेर मङ्गोल नेसनल अर्गनाइजेसन आइसक्यो। इन्लाइटनमेन्ट प्रभुत्व विचार भएको महामानव डाक्टर गोपाल गुरुङज्यू इन्लाइटनमेन्ट उहाँले जन्माउनु भएको दर्शन अन्तर्गत मात्र हाम्रो देश बन्छ र 3 करोड नागरिकलाई सुशासन, हक अधिकार, अस्तित्व सहितको दिगो विकास, शान्ति, सुशासनले बचाउन सक्छ भने अब मङ्गोल नेसनल अर्गनाइजेसन मात्र हो, अरू विकल्प छैन।
दर्शन मान
तपाईँहरू अझै झुक्किनुहुन्छ भने हाम्रो देश दलदलमा गइसकेको छ, बचाउनु भोलि तपाईँले ठुलो क्षति बिहोर्नुपर्छ भन्ने कुरामा यही तपाईँको सञ्जाल माध्यमबाट म दिन चाहन्छु।
भनिसकेपछि निकै नै अब होसियारी अपनाउनु पर्ने समय आयो।
एकदम एकदम
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि एकदमै म भित्र गुम्सिएर बसेको समाजको निम्ति, देशको निम्ति, 3 करोड नागरिकहरूको भलाइको निम्ति केही शब्दहरू गुम्सिएर बसेको शब्दहरूलाई तपाईँको सञ्जाल माध्यमबाट प्रचार प्रसार गरिदिनुको निम्ति मलाई यहाँसम्म बोलाएर यत्रो दुःख, यत्रो कष्ट गर्नुभएको छ। तपाईँलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस् त, हस् त, धन्यवाद छ।
हस् त, जय भीम।
दर्शकबिनहरू, उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका सदस्य। एकदमै उहाँ चाहिँ सामाजिक व्यक्तित्व, समाजसेवी। उहाँले चाहिँ हाम्रो देशमा इन्लाइटनमेन्ट राजनीतिक दल र इन्लाइटनमेन्ट राजनीतिक नेताहरू भएको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन अबको समयमा चाहिँ नागरिकहरूले, मतदाताहरूले र आम देश विदेशमा छरिरहने नेपाली भाषीहरूले चाहिँ यो कुरो चाहिँ अब बुझेर अत्यन्तै सजग भएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्नुपर्ने समय आएको निकै नै गम्भीरताका साथ आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। अब बाँकी अन्य एपिसोडहरूमा पनि हामी केही भलाकुसारीहरू यस्तै यस्तै लिएर आउनेछौँ। अहिलेलाई हामी यहीँ बन्द गर्न चाहन्छौँ। हस् त, धन्यवाद छ।